नमस्कार। देशभरि नै पुर्ण स्वायत्त प्रदेशको माग भइरहेको बेलामा सङ्घीयतालाई बलियो बनाउनुपर्छ, सङ्घीयतालाई अधिकार दिनुपर्छ भनिराख्दाखेरि हिजो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेज्यूले महाधिवेशनमा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै प्रदेश सभा खारिजी हुनुपर्छ भन्ने जुन कुरा उठाउनु भएको छ, हामी के बुझ्छौँ भने यो प्रदेश सभा खारिजी भनेकै सङ्घीयता खारिजी हुनुपर्छ भन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय प्रधानमन्त्री जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीका उम्मेदवार थिए र उहाँ तराई मधेसको भ्रमणमा जाँदाखेरि खास गरेर जनकपुरमा उहाँले सङ्घीयतालाई अझै बलियो बनाउनुपर्छ भनिराख्दा र सातै प्रदेशमा सबभन्दा बेसी मत बटुल्दा आज त्यही पार्टीका एकजना वरिष्ठ नेता र अर्थमन्त्रीले सङ्घीयता खारिज गर्ने जुन कुरा उठाउनु भएको छ, यसको हामी भर्त्सना गर्दछौँ। यो सङ्घीयता, यो गणतन्त्र हजारौँ आदिवासी जनजाति मधेसी थारूको रगतमा लेखिएको व्यवस्था हो। यो व्यवस्थालाई र सङ्घीयतालाई राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूले छुने कल्पना पनि नगरे हुन्छ। दुई तिहाईको दम्बले जसरी आज हाम्रो अधिकारमाथि धावा बोल्दै हुनुहुन्छ र हरेक जनताको अधिकारलाई सिंहदरबारमा ल्याएर थुपार्ने जुन कोसिसमा लाग्नु भएको छ, यो तपाईँहरूको दिवा स्वप्न हो। म आज यही भिडियो सन्देश मार्फत तराई मधेसका जनता, आदिवासी जनजाति थारू लगायत जो सदियौँदेखि आफ्नो अधिकारबाट वञ्चित छ र आज एउटा अपूर्ण सङ्घीयताको हामी व्यावहारिक रूपमा प्र्याक्टिस गर्दैछौँ, यो सङ्घीयतालाई अझै बलियो र बलगर बनाउनुपर्छ, न कि यो सङ्घीयता खारिज गर्नुपर्छ। यदि सङ्घीयतामाथि कुनै किसिमको आरोप प्रत्यारोप र यसलाई खारिज गर्ने चेष्टा गरिन्छ भने आज यहीँबाट म त्यो आह्वान गर्न चाहन्छु, तराई मधेसका जनता हामी सबै मिलेर, आदिवासी जनजाति थारू सीमाङ्कित सबै मिलेर एउटा आन्दोलनको आँधी बेरी ल्याउनुपर्छ र दुई तिहाईको दम्बलाई तोड्नुपर्छ। धन्यवाद।